मान्छेभित्र अथाह क्षमता छ। प्रकृतिका सम्भव सबै क्षमता मानिसभित्र सूक्ष्म रूपमा उपस्थित हुन्छन्, तर त्यसलाई जागृत गराउन नसके त्यो मृत शक्तिका रूपमा रहन्छ। भौतिक तागत वा शक्ति सबै मानसिकतासँग घनिष्ठ हुन्छ। मानसिक शक्तिबाटै शरीरमा शक्ति प्रदर्शित हुन्छ। मानसिक कमजोरीले शरीरको शक्तिलाई तुरन्त क्षीण गराउँछ। कृष्णमा सारा गाउँलेले यस्तो मानसिक शक्ति र साहस जागृत गराइदियो कि उसले आफूभित्र हीनता, कमजोरी, पराजयता भन्ने कुरै थाहा पाएनन्। शरीरको तागत मानसिकतासँग जोडिएको हुनाले आत्मशक्तिमा त्यो सङ्ग्रहित हुन्छ। तर अरूले आफूलाई जगाउन नसकेको आत्मबल कृष्णमा भने थाहै नपाई जगाइदिँदै गए। गोकुलवासीले एकौरो बालक कृष्णलाई प्रशंसा गर्दा गर्दै उनीभित्र प्राकृतिक विविधता जागृत भएको पत्तै पाएनन्। दिनदिनै मनमा चमत्कारिक गुण मात्र देख्दै गए। कृष्णले गरेका साना कामको पनि ठूलो प्रशंसा र मूल्याङ्कन हुँदै गयो। उनलाई पनि आफू वास्तवमा अरूभन्दा विशेष रहेछु भन्ने लाग्न थाल्यो। कृष्णको बाल प्रशंसा देश विदेशमा फैलिँदै गयो। गोकुलमा नन्द रायका घरमा जन्मेको एक बालक अनौठो र चमत्कारी छ। सानैमा उनले ठुल्ठुला मान्छेले गर्न नसक्ने कामहरू गर्न सक्छ भन्ने सबैतिर फैलिँदै गयो। हामीलाई पनि लाग्यो वास्तवमा कृष्ण हाम्रो युगका सबैभन्दा सुन्दर साथी हुन्। उनी हामीलाई सधैँ जिस्काउँथे, हँसाउँथे, खुसी पनि पार्थे र रुवाउँथे पनि। उनीसँग मिल्न र खेल्न सबैलाई उत्तिकै मन पर्थ्यो। गोकुलभरिका सबै केटाकेटी कृष्णसँगै हुन्थ्यौँ। कृष्ण सधैँ केही न केही अनौठो काम गर्थे, हामी हेरिरहन्थ्यौँ। हुँदा हुँदा हामीलाई कृष्णको बानी परिसकेको थियो। कृष्ण नभएको र नभेटिएको दिन साह्रै नरमाइलो लाग्थ्यो। हामी कृष्णलाई खोज्न जताततै दौड्थ्यौँ। कृष्ण कहिले रुखको टुप्पामा चढेर लुकिरहेका, कहिले झाडीमा सुतिरहेका, कहिले वस्तुहरूको बगालमा छलिएका हुन्थे। उनले आफै मुरली नबजाएसम्म हामी उनलाई भेट्न सक्दैनथ्यौँ। सानैदेखि कृष्णलाई मुरलीको सोख थियो। मुरली त उनको हतियारै जस्तो। कसरी उनले त्यति राम्रो मुरली बजाउन सिके होलान्, मलाई अचम्म लाग्थ्यो। कृष्णको मुरलीका अनेक धुनहरूले म लट्ठै पर्थे। कहिले उनी धुरु धुरु रुनु जस्तो बनाउँथे, कहिले छमछम नाच्नु जस्तो लाग्थ्यो। विरह, उत्साह, शान्त अनेक भावहरू उत्पन्न गर्न सक्थे उनी मुरलीबाट। कृष्ण कहिलेदेखि मलाई मन पर्न थाले वा उनीप्रति म कहिलेदेखि आकर्षित भएँ त थाहा छैन, तर मैले थाहा पाउँदा म कृष्णप्रति समर्पित भावले भरिएकी थिएँ। उनी पनि मसँग त्यसै गरी घनिष्ठ भइसकेका थिए। सानैमा हामी दुई बीच यति गहिरो माया बसिसकेछ कि त्यसलाई शब्दले व्यक्त गर्न असम्भव लाग्छ। खास गरी दिउँसो वस्तु हेर्न जान्थ्यौँ हामी अरू गोपहरूसँग। जरुरी त थिएन होला, तर खेल्ने ठाउँ नै त्यहीँ भएकाले त्यहीँ पुग्थ्यौँ। गोकुलभरिका हामी सबै बुढाहरू वस्तुसँग वनमा हुन्थ्यौँ, नाच्थ्यौँ, गाउँथ्यौँ, खेल्थ्यौँ। हाम्रा नायक कृष्ण सबैसँग उत्तिकै मित्रतापूर्वक ढङ्गले प्रस्तुत हुन्थे। सबै प्रकारका कठिनाइहरूलाई सामना गर्न तयार थिए उनी। उनी बलिया भन्दा पनि धेरै चलाक थिए। बलले भन्दा पनि चलाकीले उनी शत्रुलाई पराजित गर्थे। सानैदेखि कृष्णको नाम सर्वत्र फैलिनुका पछाडि आफूभन्दा कैयौँ गुणा शक्तिशाली बलशालीहरूलाई पराजित गर्न सक्नु नै थियो। निकै ठूला शस्त्रधारीहरूले पनि नसक्ने शत्रुहरू उनीद्वारा पराजित हुन्थे। सबैलाई लाग्थ्यो कृष्ण हाम्रा नायक हुन्, यिनले नसक्ने भन्ने केही छैन, यिनले हामीलाई जस्तै आपत्तिबाट पनि बचाउन सक्नेछन्। एक दिन हामी चौरमा खेलिरहेका थियौँ। एकाएक जङ्गलभित्र वस्तु डुवाडुवा गर्दै कराउँदै जताततै भाग्न थाले। वस्तुका बीचमा डर लाग्दो आतङ्क उपस्थित भयो। हामी पनि डराउँदै वस्तु किन तर्सेर भाग्न थाले भनी हेर्न थाल्यौँ। हेर्दा हेर्दै एकछिनपछि जङ्गलको मुखमा एउटा विशाल काय साँडे देखा पर्यो। त्यस्ता साँडे त आजसम्म कसैले गोठमा पनि देखेका थिएनौँ। वस्तु जताततै भाग्न थाले, साथै गोपहरू पनि आत्तिएर जताततै भाग्न थाले। बलराम मेरो छेउमै थिए। उनले मलाई नडराई एकातिर रुखमा छलिन लगाए। म एउटा ठूलो बरको रुखमा चढेँ। रुखैबाट कराउँदै कृष्ण र बलरामलाई पनि आफूसँगै आउन बोलाएँ। तर उनीहरू आफ्नै ठाउँमा उभिएर साँडेलाई जिस्काउन थाले। उनीहरूले जिस्काउन थालेपछि साँडे पनि ठूला ठूला आँखा हेर्दै उनीहरूतिर हानेर आयो। साँडे आफ्ना लामा लामा सिङले हान्न खोज्दै उनीहरूतिर आएको देखेपछि डरले लगलग काम्दै मैले रुखको हाँगो च्याप्प समातेर आँखा चिम्म गरेँ। कुदेर उनीहरूलाई हान्न आएको साँडे बत्तिएर पर पुगेछ। दुवैजना हाँसेको सुनेर आँखा खोले। कृष्ण र बलराम दुईतिर भएका रहेछन्। दुवैजना साँडेलाई आफूतिर आउन बोलाउँदा रहेछन्। साँडे अघिभन्दा दोब्बर बलका साथ हानिँदै कृष्ण भएतिर कुदेर गयो। साँडे छेउमा पुगिसक्दा उनी फुर्तीका साथ बुरुक्क उफ्रेर अर्कोतिर लागे। हानेर आएको साँडे हुत्तिएर निकै पर पुगी एउटा रुखमा नराम्ररी जोतियो। त्यसका सिङले रुखको निकै ठूलो बोक्रा उक्कायो। पीडाले रन्थनिएको साँडे झन् रिसले बलरामतिर झम्ट्यो। बलरामले पनि त्यसै गरी उनलाई झुक्याइदिए। साँडे अर्को रुखमा जोतिन पुग्यो। त्यो साँडे रिसाएको बाघभन्दा पनि घातक देखिन थाल्यो। निकैपल्ट उनीहरूले साँडेलाई झुकाइरहे। साँडे नराम्ररी थाक्दै र घाइते हुँदै गयो। पहिला जस्तो कुद्न नसके पनि त्यसले आफ्नो घमण्ड भने त्यागेको थिएन। पछिल्लो पटक कसो कसो गरेर कृष्णले साँडेको सिङमा दुवै हातले समातेको देखेँ। डरले फेरि आँखा चिम्लेछु। एकछिनपछि हेर्दा कृष्ण त साँडेको काँधमा बसेर त्यसका घाइते सिङलाई उखेल्न भनी हल्लाउन थालेका रहेछन्। साँडे पीडाले छटपटाउँदै दौडाउन र उफ्रन थाल्यो, तर गलेर लखतरान भएको त्यो एकाएक भुइँमा पछारियो। पीडाले चारै खुट्टा तनक्क तन्कायो। कृष्ण साँडेको सिङ उखेल्ने गरी नै हल्लाउन थाले। बलरामले पनि अर्को सिङ समाते। दुवै दाजुभाइले साँडेलाई हेर्दा हेर्दै सिङ उखेलेर मारे। साँडे मरेको देखेर हामी सबैजना आश्चर्यचकित भयौँ। त्यत्रो बलियो साँडेलाई त्यति साना हाम्रा साथीहरूले मारेको देखेर हामी मात्र होइन, सारा गोकुलवासी नै चकित भएका थिए। त्यो घटनापछि त कृष्णको प्रशंसा र चर्चा यति हुन थाल्यो कि उनलाई मान्छेहरू विष्णुको अवतारका रूपमा मान्न थाले। वनभोज कार्यक्रमपछि मलाई पुरा विश्वास भएको थियो कृष्ण मेरा मात्र हुन् र उनी मलाई मात्र अत्यधिक माया गर्छन्। कृष्णको म प्रतिको प्रस्तुतिले उनको मनको सम्पूर्ण भावना पोखे जस्तो लाग्न थालेको थियो। म भित्र कृष्णमाथिको शङ्का निवारण भइसकेको थियो। अचम्म आफैसँग के लाग्न थालेको थियो भने अब कृष्णसँग अरू जो जो झुत्तिए पनि, टाँसिए पनि, एकान्तिक नै भए पनि त्यसले मलाई पिर लाग्न छाडेको थियो। कृष्णमाथिको मेरो यो विश्वासले सारा शङ्कालाई दमन गरिसकेको थियो। कृष्णले अरूसँग केवल अभिनय मात्र गरिरहेका हुन् र तीसँग उनको कुनै चासो छैन भन्ने पूर्ण विश्वास भइसकेपछि मलाई पहिला पहिला जस्तो उनीसँग भेट्ने आतुरता पनि हराउँदै गइसकेको थियो। त्यसै त्यसै मन भरिँदै आएको आनन्द र खुसीमा डुबिरहेको अनुभूत हुन्थ्यो। जतिखेर पनि कृष्ण आफैभित्र भरिएका र बसिरहेका झैँ लाग्थ्यो। मैले त्यो दिन कृष्णलाई पूर्ण रूपमा प्राप्त गरेकी थिएँ। एकान्तमा उनको छातीमा टाउको राखेर आफ्ना सारा मनका कुराहरू भनेकी थिएँ र उनले मेरा सबै कुराहरूको इमान्दारीपूर्ण रूपमा जवाफ दिएका थिए। त्यो दिनसम्म मलाई मनमा एक प्रकारको शङ्का जीवित नै थियो। कतै उनीप्रतिको मेरो भावना एकपक्षीय मात्र हो कि वास्तवमा उनी मेरा प्रति उदासीन छन् कि भन्ने लागिरहेकै थियो। मलाई कृष्णसँग भेट्ने आतुरता हटेर गए पनि घरले भने एक प्रकारले मलाई बन्दी बनाएको थियो। वनभोज कार्यक्रमले समाजमा फैलिएको नकारात्मक प्रचारको सबैभन्दा ठूलो असर मलाई परेको थियो। मेरा पिताले माता मार्फत मलाई घरबाट बाहिर निस्कन मनाही गर्नुभएको थियो। अब म हुर्किएकी र विवाह गर्न लायक भएकाले छाडा छुन नमिल्ने र झन् कृष्णसँगको सङ्गत त गर्नै नदिने भन्नुभएको थियो। उमेरले कृष्ण मभन्दा केही कम उमेरका तथा उनी मेरा पिताभन्दा कम हैसियतवाला नन्दरायका पुत्र समेत भएकाले उनीसँग मेरो प्रेम वा विवाह हुनु कुनै पनि अवस्थामा सम्भव थिएन मातापिताको नजरमा। यो बन्दी अवस्थाले भने मलाई साह्रै नराम्रो लाग्यो। साथीहरूको घुलमिल र रमाइलो सबैबाट म वञ्चित भएँ। मैले चाहेका साथीहरूलाई दरबारमै बोलाउन र दरबार परिसरभित्रै खेल्न रमाइलो गर्न छुट थियो, तर बाहिर जान प्रतिबन्ध। जे भए पनि बन्दीको भावना नै पीडादायी हुँदो रहेछ। कहिले महिनौ दरबारबाट बाहिर ननिस्कँदा पनि कुनै मतलब नहुने, तर बन्दी छु भन्ने लागेपछि भने छिनछिनमा त्यो कुराले पिरोल्दो रहेछ। अब कृष्णसँग साँच्चै भेट हुँदैन त भन्ने सोच मनमा आउन साथ काली लाग्दो अन्धकार भविष्य आँखामा नाच्न आउँथ्यो। सखीहरू मेरा नजरबन्दीको समाचार कृष्ण कहाँ पुर्याउँथे र कृष्णको आश्वासन म कहाँ लिएर आउँथे। हाम्रा बीचमा खबर आदान प्रदान गर्ने दूतहरू खडा भएपछि प्रत्यक्ष भेट नभए पनि एक अर्काको भावनाको प्रसारण भन्ने भइरहेको थियो। तर म माथि लागेको यस नजरबन्दले मलाई अझ के फाइदा भयो भने कृष्णको म प्रतिको आकर्षण कति छ भन्ने राम्रो नाप हुन सक्थ्यो। एक दिन त्यसै त्यसै मेरा मन निराश भइरहेको थियो। कृष्णसँगको यो लामो वियोगले साँच्चै उनीसँग मेरो अब कहिले भेट नहुने नै हो त भन्ने शङ्का उत्पन्न हुन थालेको थियो। दरबारबाट भागेर बाहिर जाने ममा साहस पनि थिएन। पिताको इज्जत र प्रतिष्ठालाई मैले जसरी पनि कुल्चनु हुने पनि थिएन। कहिलेकाहीँ लाग्थ्यो मैले रात्रिभोजमा जान ठूलो गल्ती भयो। त्यसरी सारा समाज र परिवारको मर्यादा नै कुल्चेर जानै नहुने। अर्थात् ममा अनेक खाले नकारात्मक भावनाहरू विकसित हुँदै थिए। त्यसै टोला र बारादलीबाट टाढा टाढासम्म आँखा दौडाइरहेकी थिएँ। पर मूलद्वारबाट एउटी युवती यतातिर आउँदै गरेकी देखेँ। हिँडाइको चाल एकदम चिनेकै थियो, मेरो कुनै घनिष्ठ सखीको जस्तो। कोही मेरी प्रिय सखी नै आइरहेकी देखेँ, खुसी भएँ। मनको उद्विग्नतालाई शान्त पार्न पाउने भएँ भन्ने लाग्यो। नजिक नजिक आउँदै गरेकी गोपिनीको पहेरबाट घुँघराको मधुर झन्झावट प्रसारण भइरहेको टाढेबाट सुनिन्थ्यो। हातका औँलाहरूमा असर्फीका औँठीहरू सुहाएका देखिन्थे। नाडीमा रत्न जडित चुरा, पाखुरामा भुजाबन्द तथा गलामा मोतीका हार बक्सेसम्म झुन्डिएको थियो। बाल सूर्यको जस्तो दीप्तिमान शिरफुल कपालमा सुहाएको थियो। नाकमा मोती जडित बुलाकी हल्लिरहेको देखिन्थ्यो। त्यस्तो राम्रो सिँगारका साथ म कहाँ आउने हैसियतका त मेरा साथीहरू कोही पनि थिएनन्, तर उनको हिँडाइको चाल भने मैले चिनेको लाग्थ्यो। नजिक आइपुगेको देखेपछि एकै ठाउँ बसेर पर्खिरहने धैर्य ममा रहेन। म उठेर स्वागतका लागि तिनको निकटमा गएँ र अनुहार हेरेर चिन्न खोजेँ। अचम्म लाग्यो, देख्दा एकदमै चिनेको जस्तो अनुहार छ, तर कतै हेर्दा पनि स्मृतिमा आउँदैन। मलाई साह्रै सङ्कट पर्यो। जति नै कोसिस गर्दा पनि प्रश्न चिन्न नसकेपछि लजाउँदै सोधेँ, हे सुन्दरी सखी, तिमीलाई मेरो यो कक्षमा स्वागत छ। कृपया मलाई तिमी आफ्नो परिचय दिई मेरो अधैर्य शान्त गराऊ। तिमी जो स्वयं मेरामा आयौ, मेरा लागि यो महान सौभाग्यको कुरा हो। मेरो स्मृतिमा तिमी जस्तो सुन्दरी युवतीको आजसम्म मैले दर्शन पाएको थाहा छैन। तिमी आउनको कारण मलाई विस्तारपूर्वक बताऊ र मैले तिम्रा लागि गर्न योग्य मेरो क्षमताभित्रको कार्य के हो त्यो पनि सुनाऊ। मैले आगन्तुकको सौन्दर्यबाट वशीभूत भई अत्यन्त भावुकताका साथ आफ्नो एकहोरो जिज्ञासा पोखेँ। तिनलाई बोल्नै नदिई लगातार निकै बेर बोलिरहेछु। म चुप भई तिनका अनुहारमा एकहोरो हेरिरहेपछि तिनले अत्यन्त मिठो आवाजमा भनिन्, हे सखे, नन्दनगर गोकुलको नन्द भवनदेखि उत्तरपट्टि मेरो निवास छ। मेरो नाम गोपदेवी हो। मैले सुशीलाको मुखबाट तिम्रो रूप माधुरी र गुण माधुरीको धेरै वर्णन सुने। त्यसैले तिम्रो यो रूप हेर्न ममा उत्कट इच्छा हुँदा तिमीलाई हेर्न भनी यहाँ आएको हुँ। यहाँ आएर तिमीलाई देखेपछि मेरो कुतूहल पूर्ण भएको छ। वास्तवमै तिम्रो सुन्दरता अतुलनीय छ। तिमी यस भूतलमा स्वर्गबाट झरेकी रूपकी रानी चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्यो। तिम्रा यी सुशीला लामा हातका औँलाहरू, सलक्क परेको नाक, ठूला ठूला आँखाहरू, गुलाबका नयन र सुन्दर ओठहरू, अनारका दाना जस्ता हार मिलेका दाँत, हे सखी, तिमीलाई देख्न पाएर मैले आफूलाई धन्य बनाएँ। तिनले आफ्नो परिचय दिँदै गरेको मेरो प्रशंसाले म अत्यन्त प्रसन्न भएँ। केही क्षण अघि मात्र ममा फैलिएको उद्विग्नता र निराशा एकाएक समाप्त भयो। त्यसै त्यसै जिउमा फुर्ती बढेर आयो, उमङ्ग थपियो। मलाई आफ्नो जीवनको वास्तविक मूल्यबोध भए झैँ लाग्यो। मैले तिनलाई अँगालो हालेँ। दुवै निकै बेर आलिङ्गनबद्ध भयौँ। निकै बेरसम्म अनेक रमाइलो गफगाफ गऱ्यौँ। समय बितेको थाहै भएन। नयाँ मित्रता भए पनि वर्षौँ पुरानो सम्बन्धसँग धेरै कालपछि भेट गर्न पाए झैँ अनुभव भयो मलाई। किनकिन गोपदेवीको सामिप्य मलाई आफैभित्रको आफूसँगको भेट झैँ लागिरह्यो। समय बितेको थाहै भएन। गोपदेवीले भनिन्, सखी, नन्दनगर यहाँबाट धेरै टाढा छ। साँझ पर्न लाग्यो, अब मैले जानुपर्छ। म भोलि बरु चाँडै फेरि आउनेछु र बाँकी कुरा भोलि दिनभरि बसेर गरौँला। किनकिन तिनले जान लागेकोमा मलाई दीर्घ वियोगको तितो अनुभूति भयो। मैले भने, हे प्रिय सखी, तिमी भोलि चाँडै आऊ र मलाई मेरो यो एकान्तिकताबाट मुक्त गरिदेऊ। म तिमीप्रति आभारी हुनेछु। तिनी गएपछि मलाई फेरि एक्लोपनको उदासीले घेर्न थाल्यो। फेरि कृष्णको सम्झना आउन थाल्यो। कृष्णप्रतिको मेरो पूर्णता भावी मन फेरि खाली हुँदै गए झैँ लाग्यो। कृष्णलाई भेटिहालौँ भन्ने आतुरता बढ्न थाल्यो। त्यो रातभरि म छटपटाइरहेँ। बिहानतिर झपक्कै निदाएछु। यसरी बिउजाएकोमा मलाई नराम्रो लाग्यो, किनभने म एउटा राम्रो सपना देखिरहेकी थिएँ। सपनामा वृन्दावनको भाण्डीर उपवनमा म कृष्णका साथमा थिएँ। कृष्णको छातीमा टाउको अड्याएर बसिरहेको थिएँ। त्यहाँ एकाएक भगवान ब्रह्मा प्रत्यक्ष हुनुभयो र हतार हतार कृष्णबाट अलग भएँ। लाजले पानी पानी भएकी मैले बडो सङ्कुचित भएर आफूलाई एक छेउमा उभ्याएँ। हामीले पाले पाले नमस्कार गऱ्यौँ। मैले देखेँ त्यस्तो एकान्तमा एकाएक ब्रह्माको उपस्थितिले कृष्णलाई कुनै सङ्कोचै लागेन। म सोच्दिरहेछु, कस्तो निर्जल यो कृष्ण, यसलाई अलिकति पनि लाज छैन। म त्यसै त्यसै टोलाइरहेको बेला ब्रह्माले कृष्णसँग आफूलाई त्यो एकान्तमा निम्त गर्नुको कारण सोधेको सुने। म छक्क परेँ। ब्रह्मा त कृष्णले बोलाएर पो आएका रहेछन्। मलाई कुनै जानकारी नै नदिई कृष्णले ब्रह्मालाई हाम्रो एकान्तमा बोलाएर राम्रो गरेनन्। हाम्रो प्रतिष्ठामा एउटा कलङ्क लाग्ने भयो अब भनेर म नराम्रो गरी डराएछु। अस्ति रात्रि भोजको घटनाका कारण आमा बाबाले चित्त दुखाएको पनि सम्झिएछु। त्यसको स्मरणले म झन् डराएकी रहेछु र अब यो एकान्तको फेरि अर्को चर्चा हुने भयो भन्ने कुराले म नराम्ररी डराएकी थिएँ। उता कृष्णले भने मतिर हेरेर हाँस्दै ब्रह्मासँग भनेछन्, हे प्रभु, म राधा बिना बाँच्न सक्दिनँ। राधा र मेरो प्रेम जन्म जन्मान्तरदेखिको हो। उनी मभन्दा उमेरले जेठी पनि छन्। उनी ब्रजका राजा वृषभानुकी छोरी। हाम्रा माता पिता हाम्रो विवाहका लागि राजी छैनन्। तसर्थ तपाईँले विधिपूर्वक हाम्रो विवाह सम्पन्न गराइदिनु पर्यो प्रभु। यो विवाह गोप्य रहोस्। कृष्णको कुरा सुनेर म अचम्मित भएँ। उनले मलाई त्यस विषयमा कहिले केही भनेका थिएनन्। एकाएक विवाहको कुरा सुनेर म थरथर कामेँ। मनले र कुराले जे जस्तो गरे पनि विवाह गरिहाल्नु भनेको सजिलो हुँदो रहेनछ। कृष्ण मेरा प्राण प्यारा भए पनि तिनको यो कुरा मलाई कहाली लाग्दो भएछ। म कृष्णलाई एकान्त लगेर भनिरहेछु, हे कृष्ण, यो अनायासै तिमीले के गर्न आँट्यौ? हाम्रा माता पिताले थाहा भयो भने हाम्रो के गति होला? यसरी हामीले गोप्य विवाह गर्नु उचित छैन सखे। हतार नगरौँ, जसरी भए पनि माता पितालाई राजी गराउने प्रयत्न गरौँ। कृष्णले भनेछन्, राधे तिमी यसमा धन्दा नमान, सबै चाँजो म मिलाउँछु। तिमी आफ्ना मनका सबै शङ्काहरू परित्याग गर र अब विवाहमा सामेल हौ। उनले मेरो हात समाति डोर्याएर ब्रह्माका समीप पुर्याए। ब्रह्माले चुपचाप अग्नि स्थापना गरेर वैवाहिक कार्यविधिको प्रारम्भ गर्ने लाग्दा मलाई कसैले झकझकाएर बिउजाइदियो। त्यस्तो राम्रो सपनाबाट एकाएक बिउजिनु पर्दा म मनमा कता कता दुखी पनि भएँ। सपनामै भने कृष्णको विवाह सम्पन्न भएको भए मलाई आनन्द लाग्ने थियो, भावनात्मक ऐक्यबद्धता प्राप्त हुने थियो। म कृष्णलाई त्यही सपनाकै कुरा भनेर पनि रमाइलो गरिरहन पाउने थिएँ। तर त्यो विग्रहमा पर्यो। आँखा खोलेर हेरेँ, मेरी सेविका सरला मलाई बिउजाउँदै थिए। अल्छी मान्दै उठेर बसेर सोधेँ, यत्रो माथिसम्म सूर्यनारायण आइसके, पूजापाठ स्नान ध्यान गर्न बाँकी नै छ। बाहिर हजुरकी हिजोकी सखी गोपदेवीको सवारी भइसकेको छ। गोपदेवीको नाम सुन्ने बित्तिकै मन चङ्गा भएर खुसी लाग्यो। मनमा कता कता लाज पनि लाग्यो, आफू यति ढिलोसम्म निदाइरहेकोमा। तर जे भए पनि यी मेरी नव सखीलाई म आफ्नो सपना बताउन पाउने भएँ र नन्द भवनकी छिमेकीसँग कृष्णको खबर पनि लिन सक्ने भएँ। हुन त हिजो तिनीसँग कृष्णबारे कुनै चर्चा भएन, तर निश्चय पनि तिनी कृष्णले पठाएकी दूत हुनुपर्छ या तिनी मेरो स्थितिको अध्ययन गर्न गोप्य रूपले पठाएकी कुनै सूत्र हुनुपर्छ आदि अनेक कुरा सोच्दै म प्रात कार्यमा लागेँ। मैले सरलाई भने, उनलाई राम्रो स्वागत गरी आतिथ्य कक्षमा राख, म चाँडै आएँ। हतार हतार नित्य कर्म सिद्ध्याई बैठक कोठामा पुग्दा तिनी कोठै उज्यालो बनाएर बसिरहेकी थिए। तिनलाई देख्न साथ मनका सबै पिरहरू बादल फाटे झैँ हराए। आफैदेखि पनि अचम्म लाग्यो, यो एक दिन अघि मात्र परिचय भएकी मित्रको म माथि यत्रो गहिरो कस्तो प्रभाव होला। उनका छेउमा गएर बसेँ र उनका हातका औँलाहरू खेलाउँदै भने, हे सखी, मैले रातभरि तिमीलाई सम्झिरहेँ, खोइ के भयो भयो, तिमी गएदेखि नै मलाई एउटा वियोगी भावनाले सताइरह्यो। रातभरि राम्रोसँग सुत्नै सकिनँ। बिहानखेर झपक्क निन्द्रा परेछ। तिमी आयौ भनी सरलाले उठाइहाली। अब त तिमी आइहाल्यौ, मलाई ज्यादै खुसी लागेको छ। गुमेको मूल्यवान वस्तु पाए झैँ मेरो मन प्रसन्न भएको छ प्यारी। म एकहोरो बोलिरहेँ। चुपचाप मेरो कुरा सुनिरहेकी गोपदेवी मौन थिइन्। मेरा कुराले कता कता तिनलाई पनि गम्भीर बनाएको जस्तो लाग्यो। उनको अनुहारमा हिजो जस्तो चञ्चलता नभएर धैर्य र गम्भीरता बढेको देखेँ। मैले तिनलाई केही अशोभनीय अप्रिय वचन पो भने कि जस्तो पनि लाग्यो मनमा। त्यसैले पुनः सोधेँ, हे गोपदेवी, तिमीलाई मेरो वचन अप्रिय पो लाग्यो कि? तिमी किन मौन र गम्भीर भयो? तिम्रो यो गम्भीरता तिमीलाई सुहाउँदैन। हिजोदेखि कि तिमी र आजकी तिमीमा धेरै फरक छ। हिजो तिमी यहाँबाट घर पुग्न विलम्ब भई मातापिताले कतै गाली त गरेनन्? गोपदेवी उही पुरानै गम्भीरता कायम राख्दै बोलिन्, वर्षानो गिरीको भन्ज्याङको बाटो हुँदै म अस्ति बिहान दही बेच्न भनी जाँदै थिएँ। मलाई के हतार थियो भने सधैँ मेरा लागि छुट्याइएको त्यो दही बेच्ने काम सिद्ध्याई चाँडै म मावल जाउँ भन्ने थियो। त्यसैले सबैभन्दा चाँडै म घैँटोमा दही बोकेर एक्लै त्यो गल्लीको बाटो गइरहेकी थिएँ। एकाएक एक नन्दरायका छोरा कृष्णले मेरो बाटो छेके। साह्रै चकचके फटा, अरूको दुःख र समस्या नबुझ्ने, जति बेला पनि जिस्कन र चल्न मात्र जान्ने साह्रै नराम्रो बानी छ तिनको। गाउँका कुनै केटीहरूलाई तिनले चैनले रहन दिएका छैनन्। तिमीलाई थाहै होला, गत महिना शुक्ल त्रयोदशीका रात वनभोजका लागि गाउँभरिका केटीलाई फकाएर उनले जङ्गलमा लगेर रातभरि राखेछन्। भोलिपल्ट त्यो खबरले सारा गाउँ आतङ्कित भयो। सबै अभिभावकहरूले छोरीहरूलाई कडा सुशासनमा बाँधेर राखेका छन्। नन्द राई र तिनका पत्नी पनि कृष्णको चकचकदेखि विरक्त देखिन्छन्। तिनी एकछिन चुप लागिन्, फेरि लामो सास तानेर बोलिन्, गाउँभरि हल्ला छ, त्यो रात तिमी पनि कृष्णसँगै थियौ रे। तिमी यस्ती सुशील शान्त राजकुमारी कसरी त्यो वनमा त्यस्तो फटासँग सङ्गत गर्न पुग्यो होला? त्यसले त्यो दिन मलाई के गर्यो थाहा छ? फेरि एकछिन मौन भइन्। गोपदेवीको कुराले मेरो शरीर शिथिल भयो। मन डरले लगलग काम्न थाल्यो। कृष्णको विपक्षमा प्रयोग हुन लागेका प्रत्येक शब्द मेरो चित्तमा गाडिन लागे झैँ भए। तथापि धैर्यका साथ मैले सुनिरहेँ। तिनी भन्दै थिइन्। एकाएक गल्लीको अगाडि निस्केर उनले मेरो बाटो छेके। म एक्लै थिएँ, तर्सिएँ, डराएँ। गाउँका अरू आइमाई केटीहरू पनि उनीहरूसँग डराउन थालेका थिए। अलमल्लमा परेकी म हिँड्दा हिँड्दै ठेङ्ग उभिएँ। अब के गर्नु पर्ला भन्ने सोच्नै नभ्याई तिनले मेरो दाहिने हात ट्याप्प समाते। देब्रे हातले दहीको भाँडो थामेकी थिएँ टाउकोमाथि। डरले लगलग भएर काम्न थाल्यो शरीर। मैले, कृष्ण, यो एकान्तमा एका बिहानै तिमीले किन मेरो बाटो छेक्यौ? मलाई हतार छ, चाँडो यो दही पुर्याएर मैले फर्काउनु छ, मेरो बाटो छोड भने। तिनले भने, हे रूपसी, हे मनमोहनी, हे सुन्दरी, तिमी कति पत्नी योग्य छौ। म त कर उठाउने मान्छे हुँ, तिमीले मलाई कर नतिरी यो दही लैजान सक्दैनौ। मैले भने, अहिले मसँग तिमीलाई तिर्न सक्ने रकम छैन, फर्किआएर तिर्नेछु, मेरो बाटो छोड। तर तिनले झन् बाटो छेक्दै भने, करको रूपमा मलाई दही नै दिए हुन्छ। मलाई रिस उठ्यो। मैले उनलाई एकाएक धकेल्दै हिँड्न खोज्दै भने, पर जाऊ, तिमी मेरो बाटो नछेक, नत्र अहिले म कराएर गुहार माग्छु। मैले त्यति भन्न साथ एकाएक तिनले मेरो शिरबाट दहीको हन्डी खोसेर भुइँमा फ्याँकिदिए। हन्डी चोइटा चोइटा भयो। चोइटामा रहेको थोरै दही खाई तिनले मलाई पाखुरामा समातेर तान्दै झाडीतिर लिएर गए। जातको ग्वाला कालो डेङ्गर हेरि नसकिने कुरो कुबुद्धि त्यस दुष्टले मलाई साह्रै अभर पारेर सकी। मैले गुहारसम्म भन्न पाइनँ। घरमा रुँदै गएँ। आमालाई सबै वृत्तान्त सुनाएँ, तर तिनले मेरो कुरामा विश्वासै गरेनन्। भनिन्, त कुरा पार्छेस्, गाउँका तिमी सबै केटीहरूको चाला मैले बुझेकी छु। गर्ने बेलामा मन परी गर्यो, अहिले बहाना पार्यो। मैले सुनेकी थिएँ तिमी कृष्णसँग गहिरो प्रेम गर्छौ, कृष्णलाई नै पाउन अनेक यत्न गर्छौ। त्यही यत्नका कारण हिजो आज आफ्नै दरबारभित्र नजरबन्दमा छेउ। म तिमीसँग भेटौँ र आफ्नो मनका पिर बोकौँ। त्यो दुष्टको बानी व्यवहारबारे पनि जानकारी गराउँ भनी हिजो आएथेँ। केही भन्न नभ्याएकोले फेरि आज बिहानै आएकी। सखी, तिमी मेरो कुरामा विश्वास गर, त्यो मान्छे दुष्ट छ, त्यसबाट बच। त्यसले हामी नारीको अस्तित्वमाथि खेलवाड मात्र गर्छ, हामीलाई मनोरञ्जनको वस्तु मात्र बनाउँछ। तिनी चुप भइन्। तिनका कुरा सुन्दा मेरा शरीर पसिना पसिना भयो, मुख सुक्यो, मन थरथर काम्न लाग्यो। निकै बेरसम्म म बोल्नै सकिनँ। म बोल्न नसकेको देखि तिनले भनिन्, ए सखी, तिमीलाई मेरो कुराले चित्त दुख्यो होला, मलाई क्षमा गर।
बिनती करते मैं तो हार गई।
बिनती